ऐसालु। स्कुल बिदा भएर बच्चाहरू फर्किँदै थरीको फुल फुलिरहेको छ, हजुरहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ यति बेला बाटोमा जाँदैछौँ। यो चाहिँ हामी गौडा जाँदाखेरि हाम्रो बाटोमा देखिएको दृश्यहरू कैद गरेको हामीले क्यामेरामा। चाहिँ रोज फुल। हेलो दिदी, यो फुलको नाम के हो? यो फुल के फुल हो? बहिनी रोज है। उहाँले डाँडामा जाँदैछौँ। यो चाहिँ हाम्रो टिम। हामी डाँडामा जाने बाटो। अब हामी चाहिँ यहाँबाट गएर भ्यू हेर्नेछौँ गौडाको। तपाईँहरूले देख्नुभएको चाहिँ गौडाको टावर, अर्को चाहिँ भ्यू टावर, यो चाहिँ गौडाको पिएससी, यो चाहिँ साथी, यो चाहिँ गाँजा, शिवजीको प्रसाद पनि भनेर चिनिन्छ। थोरै खायो ओखती, धेरै खायो दुर्मती। ल अब हामी जाँदैछौँ माथि डाँडामा। यो चाहिँ डाँडा यहाँको। यसपछि हामी यहाँबाट देखिने भ्यूहरू देखाउन गइरहेको छौँ। मौसम त्यति क्लियर भइरहेको छैन तैपनि। यता चाहिँ गाउँ, यता गाउँ, के गाउँ हो यो? प्यारजुङ। यो चाहिँ प्यारजुङ, त्यहाँ स्कुल। त्यसपछि हामी चाहिँ अहिले चाहिँ औँसेलु खान गइरहेको छौँ है। ऐसेलु कस्तो छ हौ? ऐसेलु मिठो छ? यता खानामा व्यस्त हुनुहुन्छ, अमिलो। ल ऐसेलु खाँदै हुनुहुन्छ। यहाँ चाहिँ अग्लो मान्छेले अलि माथि, होचो मान्छेले अलि तल खाने भन्ने कुरा छ। मैले चाहिँ यति टिपेँ। मेरो साथीहरू चाहिँ यहाँ ऐसेलु टिप्ने तर्खर गर्दै हुनुहुन्छ। आकाशको फल आँखा तारी मर भने जस्तै छ। ऐसेलु चाहिँ यति माथि पाकेको छ। साथीहरू चाहिँ यहाँ ढुङ्गा ओसारी पुरै माछा। हामीले अर्को पनि ऐसेलु पाकेको रुख फेला पारेका छौँ, तर ऐसेलु पाकेको रुख चाहिँ धेरै माथि रहेछ, हामीले भेटाउन नसक्ने ठाउँमा। गुराँस चाहिँ फुलेर नि सुकिसकेछ है, वैशाखसम्म चाहिँ सबै सुकिसकेछ है। यहाँ चाहिँ यसमा पनि सुकिसकेछ है। लालीगुराँस सुकिसकेको अवस्था। यता पनि लालीगुराँसको रुख। अब हामी चाहिँ यहाँ आइपुग्यौँ है। यो चाहिँ पहिलाको दुधपोखरी गाउँपालिकाको पुरानो अफिस, पुरानो गाउँपालिका भएको भवनहरू हो। अहिले चाहिँ गाउँपालिका सरेर माथि गएको छ। दुधपोखरी गाउँपालिका पुरानो गाउँपालिकाबाट नयाँ गाउँपालिका जाने बाटोमा छौँ हामी चाहिँ। यहाँ चाहिँ कच्ची ग्राभेल छ भने यहाँबाट चाहिँ सरर पिच रोड देख्न सकिन्छ। अब यो पिच, यो चाहिँ एउटा डाँडा, यहाँ चाहिँ सल्लाहको रुखहरू छ। कस्तो राम्रो हावा खाने ठाउँ रहेछ कि यहाँ चाहिँ, कस्तो मजाको। चाहिँ गुम्बा, दुधपोखरी गाउँपालिकाको त्यो माथिपट्टि डाँडामा रहेको गुम्बा। हेलो, नाइट भ्यू एकदम रमाइलो भइरहेछ होइन? हावा खाँदै हिँड्न चाहिँ चटपट बनाएर खाँदैछौँ। यता चाहिँ तेल झार्नलाई रेडी पारिरहेका छौँ है। चटपट चटपट आजको खाना चटपट। भएको छैन, भएको छैन, एकदम मिठो होला जस्तो हो। चटपट। खुर्सानी नहालिकन खुर्सानी नै लाएन भन्ने साथीहरू है। यहाँ चाहिँ म्युजिक पनि चटपट खान पाइयो। कस्तो छ?
मिठो छ।
यता
एकदम मिठो।
मिठो छ। खानाको साटो चटपट चटपट र चिसो। आज हामी तिनजना, मेरो साथीहरू अनि म। मा भेटिएको पाकेको ऐसालु है। यो चाहिँ मेरो साथी चाहिँ यहाँ ऐसालु धेरै छ, टाइम छैन भन्दै हुनुभयो। खै कति टिप्नु भयो? कस्तो छ?
कुनै मुखमा लाउनु खानु मिठो हो।
ल ऐसालु ऐसालु जताततै ऐसालु पाकेछ बाटोमा, खाने धेरै टाइम।